अब चाहिँ हामी चाहिँ झोला पुरा पक्रिरहेको छौँ हो। यहाँ सुरज दा पनि भेट्यो हामीले चाहिँ। वाउ गाइस हेर्नुहोस् यति बेसी झुम्का, यस्तो चाहिँ यो डल्लै चाहिएको मलाई। Hi guys, we are at Singtam now. पर्खिनु अरे यहाँ रन्जिला आन्टीलाई पर्खिनु भन्नुहुँदैछ, स्कुटी कुदाएर आउनुहुँदैछ अरे रन्जिला आन्टी चाहिँ। Proud woman. I look so pretty. Hello guys, so यहाँनिर चाहिँ मेला लागेको रहेछ हो सिङताम बजारमा। हेर्नुहोस् न चाहिँ स्ट्यान्डको यतानिर चाहिँ लागेको रहेछ। अन्त दिपादी हुनुहुन्छ, दिपादी हाई भन्नु। यहाँ चाहिँ गेम होला मेबी। यहाँ लुगा रहेछ, पानीपुरी अन्त आइसक्रिम खानु मन पर्यो। We'll eat later. Wow guys हेर्नुहोस् यति बेसी झुम्का, यस्तो चाहिँ यो डल्लै चाहिएको मलाई। कति दामी दामी हेर्नु। नर्मल सिम्पलवाला मनपर्छ मलाई त। ओन्ली 50 रहेछ गाइस यहाँ चाहिँ झुम्काहरू चाहिँ हो। My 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 हेर्नु गाइस, त्यस्तो चाहिँ मन पर्दैन मलाई चाहिँ।
प्यान्टमा कस्तो खाले सुहाउँछ कसरी हो?
प्यान्टमा त्यो उयो गोल्डनवाला हुन्छ, गोल्डन यस्तो भनेको यस्तै रहेछ यो एउटावाला यस्तो सुहाउँछ है, यो पनि त्यही रहेछ। झुम्का किराले कन्फिडेन्ट चाहिँ यत्रो मान्छेको छेउमा गीत गाउँदै भिडियो बनाउनु चाहिँ खतरा हुने। Only 50 rupees, only 50 rupees, 150 रहेछ यो। मलाई मनपर्ने खालको चाहिँ it's for kurta, कुर्ताको लागि हो त्यो झुम्का चाहिँ। Let's go to eat panipuri. Wow guys, I don't know why we girls love panipuri. हामीलाई जित्नु सक्दैन केटाहरूले पानीपुरीमा, अब रेयर हुन्छ त्यो जित्नु सक्नेहरू चाहिँ हो। We'll eat panipuri अन्त भेट्छु ल गाइस। हामी चाहिँ मोमो खाएर आएको अहिले चाहिँ। पुनमले यहाँनिर फोनमा टेम्पर ग्लास लाउँदैछ। हेर्नु गाइस, यति साह्रो गरम काममा चाहिँ नि नै हेर्छु मान्छे। We are at Lal Bazaar now.
चाहिँ दामी रहेछ कि, तर मन
भाइटिकाको लागि सामान किन्नु छ, लुगा किन्दैछ। हामी चाहिँ टी सर्ट खोजेको अरे, साइजै थाहा छैन। एकजनालाई चाहिँ सर्ट हुन्छ हो।
मैले चाहिँ अरे लु दा यहाँ हेर्नु है,
यहाँ अर्को वाइटमा दिनु न। दादा हुनुहुन्छ हाम्रो लागि, ए टी सर्टहरू निकालिदिनु, ए हाम्रो लागि अरे दादाहरूको लागि टी सर्ट निकालिदिनु हुँदैछ।
यहाँ हेर्न,
उहाँकोमा आएको छौँ हामी चाहिँ आज।
12 प्याकेटको 700 रुपियाँ अरे।
कति दामी हेर्नु न। हाई गाइस, अब चाहिँ हामी चाहिँ झोला पुरा पक्रिरहेको छौँ हो। यहाँ सुरज दा पनि भेट्यो हामीले चाहिँ। बोल न।
भरे नहाल है मेरो भिडियो।
हेर्नु सुरज दाले हाम्रो ब्याग बोकिदिइरहनु भएको छ। एउटा चाहिँ हाम्रो, एउटा चाहिँ दादाकै हो। अनि यो गाडीमा चाहिँ हामी जान्छौँ। अब काखमा बसी बसी पुरा प्याक छ अरे हो। चाहिँ पुनमको हालत यस्तो छ गाइस हो, मेरो चाहिँ यस्तो छ।
बजार त यति बेसी भिड छ कि
आज चाहिँ पुरा बेसी हुन्छ नि भिड, अन्त गाडी नपाएर हुन्छ नि, मङ्गलैको पनि पाउँदैन, यहीँको पनि पाउँदैन। अन्त दादाहरू भेटेर चाहिँ अब दादाहरू यही गाडीमा जानुहुँदो रहेछ, अन्त हामी पनि जान्छौँ यही गाडीमा। अब काख काखमा बसी बसी भए पनि। यही ब्रदर्सको रहेछ हो गाडी। हेर्नुहोस् यहाँनिर गाइस।
ए हामीलाई घर पुऱ्याउँछ भन्न, अब यो गाडीले हामीलाई घरमा पुऱ्याउँछ।
ए त विशाल दा पनि हुनुहुन्छ गाइस हो, हाम्रो प्रेसिडेन्ट।
चिनेको गाडी हिँड्थेँ यसो रोक्थेँ हो, आज त
हेर गाइस दुईजना दादाहरू भेटेर चाहिँ। सो अब चाहिँ हामी घर जान्छौँ। अब चाहिँ हामी चाहिँ पानीपुरी खानु जान आँटेको, अघि पनि खाएको हो तर विशाल दाले किनिदिने अरे। अब चाहिँ यस I love panipuri. तर यहाँनिर त्यो किने अघि किनेको नि त्यसमा चाहिँ नि कम्ती मात्रै पाउँदो रहेछ भन्नु न। 20को कतिवटा पाएँ पुनम? 20को 5 हो कि कति मात्रै पायो। पानीपुरी दोकान गाइस। हाई गाइस, हेर्नु यहाँनिर उनीहरूको हालत चाहिँ यस्तो छ। सुरज दाम चेप्टिनु भयो, हामी चाहिँ यता बस्छौँ, विशाल दा र म चाहिँ यहाँ सेकेन्डमा बस्छौँ गाइस। गाइस हामी चाहिँ घर पुगेर पनि लुगा फेरिसक्यौँ होइन। यो चाहिँ सेलरोटी रहेछ। मम्मी आफै बनाएको किनेको? कसले बनाएको?
बनाएको घरमा अन्जना बाबाले पोलेको।
ए हो र। यहाँनिर अभिनम छ गाइस हो, अभिनमले पनि खाँदैछ सेलरोटी। यहाँ मम्मी हुनुहुन्छ।
हेलो गाइस, हामीले सेलरोटी बनायौँ भर्खर।
हाई मम्मीले पनि बनाउनु आज बनाएको? अनि कहिले तपाईँले पनि बनाउनु भयो?
मैले चाहिँ खालि पल्टाउनु मात्रै, अनि पल्टाउनु पनि छिटो हुनु पऱ्यो नि त, त्यहाँ लाउने त्यही पनि कराईमा पोलेको
ए पुनम चाहिँ खाएको खाएकै थिएँ हो गाइस। मलाई चाहिँ यस्तो मनपर्छ कि अस्ति दसैँमा पनि पोल्ने भनेको तर भएन नि त। हामीलाई चाहिँ यस्तो मेजमान हुँदैछ। आइपुगेपछि चाहिँ यहाँ दुध पनि छ, पुनमलाई पनि नयाँ कप रहेछ पुनमको चाहिँ। यो चाहिँ मेरै पहिलाकै कप हो।
होइन।
बाबाको उपर छ हौ, यहाँ छ यी बाबाले।
अब यहाँ छ सेलरोटी र हामी चाहिँ अब चाहिँ खान्छौँ गाइस।
तिम्रो कपाल खाइदिउँ म।
मम्मी चाहिँ अघिदेखि खाँदैछ एक्लै। सब्जी पनि यहाँ आलु र सिमीको रहेछ।
आलु सिमी इस्कुस भुटिदिएको बाबाले आलुदम पर्दैन, हरियो सब्जी भुटिदिनु भन्नु।
दामी रहेछ सब्जी। मेरो सिमी फेभरेट हो। होइन पिकल छैन मम्मीले होइन, पिकल त मेरो फेभरेट हो। Thank you so much for watching this video guys. Bye bye, love you, see in the next video. Bye bye.